मुकुन्द माधव गोविन्द बोल, मुकुन्द
माधव गोविन्द बोल,
मुकुन्द माधव गोविन्द बोल,
मुकुन्द माधव गोविन्द बोल,
केशव माधव हरि हरि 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 बोल,
हरि हरि बोल, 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 हरि हरि बोल,
केशव माधव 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 हरि हरि बोल,
राम राम बोल, श्याम श्याम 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 बोल,
राधे राधे बोल, सीता सीता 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 बोल,
केशव माधव गोविन्द बोल,
केशव माधव गोविन्द बोल,
केशव माधव गोविन्द बोल,
केशव माधव गोविन्द बोल,
मुकुन्द माधव गोविन्द बोल,
मुकुन्द माधव गोविन्द बोल,
केशव माधव हरि हरि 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 बोल,
भोगे रोग भयं सुखे क्षय भयं भीते जराग्यो भयं विद्यायां कलभिस्तवे करणभिधिरूपाद् भयं योषिते इष्टे शोक भयं रणे रिपुभयं काये कृतान्ताद् भयं चेतं जन्म निरर्थकं क्षितितलेर्विष्णोर्पदं निर्भयम्। यो संसारमा आएपछि सुख भन्ने केही पनि छैन। किन भन्दाखेरि धेरै सम्पत्ति भयो, धेरै खानपिनमा आनन्द भयो, खुब सुख गर्ने भनेर बसियो, खुब भोग गरियो, त्यस्तो गर्दा पनि भोगै रोग भयम, धेरै भोग गर्दाखेरि रोगको डर हुन्छ अरे, त्यसमा पनि आनन्द छैन। सुखे क्षय भयम, खुब सुख पाइएको छ, आनन्द पाइएको छ, सबैतिर सेवा पाइएको छ, केहीमा कष्ट छैन, खानापिना आनन्द, सुत्न आनन्द, सबै सुख पाइएको छ, तर त्यो सुखमा पनि आनन्द छैन अरे। कुन दिन हामीले यो पाइरहेको सुख खुब पाइएको छ, आज बिरामी भयो, केही भयो, दुःखमा परियो, गएर अस्पतालमा गएर सुत्नु पर्यो, दुःख भइरहेछ। सुख पाएर पनि सुखमा पनि केही आनन्द छैन अरे, त्यो पनि कतिखेर नाश हुने हो, त्यसमा पनि केही आनन्द छैन अरे। सुखे क्षय भयम, त्यो पनि क्षय हुन्छ अरे। वित्ते चराग्यो भयम, धेरै सम्पत्ति भयो, सम्पत्ति मेरो धेरै छ, थुप्रै छ, छोराछोरी छन्, दुई चार भाइ छोरा छन्, सम्पत्ति धेरै छ भने तापनि त्यसमा पनि छोराहरूले सम्पत्तिको लागि लडाइँ गर्छन् अरे।
यति मलाई चाहिन्छ, उति मलाई चाहिन्छ, उति मलाई चाहिन्छ भनेर त्यसमा पनि झगडा राग द्वेष चलिरहन्छ अरे, त्यसले पनि आनन्द छैन। विद्यायाम कलविस्तवे अरे, धेरै पढियो, धेरै आनन्द गरियो, हाम्रा विद्वानहरू धेरै हुनुहुन्छ अरे, हैन, त्यसमा पनि आनन्द छैन। पढेका धेरै विद्वान छन्, तर विद्वानले विद्वानलाई देख्यो भने पनि मनमा आनन्द हुँदैन अरे। ओ मभन्दा धेरै पढेको, मभन्दा धेरै जान्ने भन्ने मनमा भइरहन्छ अरे। त्यस्तो भएर पण्डितम पण्डितम दृष्ट्वा स्वानवत घुरघुराए भन्ने छ नि त नि। पण्डितले पण्डितलाई देख्यो भने कुकुरले घुर्र गरे जस्तो हुन्छ अरे, भित्र मन त्यस्तो हुन्छ अरे, मभन्दा ठुलो हो भन्ने अरे। विद्या पढेर पनि सुख छैन। रूपाद भयम योसिते, म बडा राम्रो छु, म बडा राम्री छु भनेर घमण्ड गर्यो, खुब राम्री भन्यो, भोलि कता के हुन्छ, चाउरी पर्छ कि, सब गाला मुखमा पोतो लाग्छ कि, के हुन्छ, नराम्रो हुन्छ, त्यो म राम्री छु भनेर घमण्ड गरे पनि त्यसमा आनन्द छैन अरे। इष्टे शोक भयम, धेरै मेरा दाजुभाइ बन्धु बान्धव धेरै छन्, त्यसमा पनि कुनै आनन्द छैन अरे। किन भन्दाखेरि त आज मेरा फलानो काकाको त छोरो जन्मियो अरे, त्यसमा पनि आज जुठो बार्नु पर्यो, सुतक बार्नु पर्यो, फलानो मर्यो अरे जुठो बार्नु पर्यो, त्यो पनि झन्झटै झन्झट छ अरे। किनभने पहिले पहिलेको जमानामा त बरु हामी नै छौँ, हाम्रा पिताजी आउनुभयो जनकपुर, केटाकेटीमा यतै विवाह गर्नु, यतै बस्नुभयो, पहाडतिर घर, तर कसैको केही भए तापनि केही खबर आउँदैन थियो, हामीलाई न जुठो सुतक केही सुन्नै पर्दैन थियो। अब त मोबाइल भयो, यसो अलिकति कसैको बच्चा जन्म्यो भने फलानो है सुतक पर्यो, फलानो जुठो पर्यो भन्छन्, त्यो बारिरहनु पर्छ। इष्ट शोकमा धेरै इष्टमित्र दाजुभाइ भएर पनि आनन्द छैन। रणेरिमो भयम, धेरै झगडा लडाइँ गर्यो भने पनि पहिले त राजा थिए, राजा नभए पनि लडाइँ झगडा गर्यो भने कतिले समात्छ, पुलिस आउँछ, के गरेर डन्डा लगाउँछ, त्यो लड्दाखेरि पनि सुख छैन। काय कृतान्त भए, म शरीर छ नि, म यति वर्ष बाँच्छु, म उति वर्ष बाँच्छु भन्यो, तर कतिखेर जाने यो शरीर छुट्टियो, प्राण छुट्टियो, केही ठेगान छैन। त्यो पनि म यस्तो छु, म यति वर्ष बाँच्छु, यस्तो गर्छु भन्न पनि त्यो शरीरको पनि केही भर छैन। त्यस कारणले चेतन हे चेतन हो। अब यो आनन्द त्यसमा कता पनि जानु पर्यो भन्दाखेरि विष्णुर पदम निर्भयम, भगवान विष्णुको, नारायणको, अहिले जस्तो गोपालजी भगवानको प्रतिष्ठा हुँदैछ, उहाँहरूको शरणमा गयो, उहाँको शरण पर्यो भने मात्रै हामीलाई कल्याण हुन्छ, नभए केही बेला पनि यो संसारमा सुख छैन र सुख केहीमा पनि मान्नु हुँदैन। भगवानको शरणमा, आचार्यको शरणमा गयो भने मात्रै सुख छ। आचार्यको शरणमा नगइकन भगवान पनि कस्तो हुनुहुन्छ भनेर त्यो बुझ्न सकिँदैन। अस्ति हाम्रो नारायण स्वामीले अघि भनिहाल्नुभयो, पर विभव विभव अन्तर्यामी अर्चा भन्ने अर्चावतार भगवान कुन कुन रूपमा आउनुहुन्छ, अहिले अर्चा रूपमा यहाँ प्रतिष्ठा भइरहेको छ। उहाँलाई सबै गर्दाखेरि यति याद भयो, ज्ञान भयो भने मात्रै भगवानको शरणमा जाँदाखेरि यस्तो आनन्द हुन्छ भन्ने थाहा पाइन्छ आचार्यहरूद्वारा, नभए त्यही पनि थाहा पाइँदैन रे। अहिले संसारमा हाम्रो भगवान अर्चारूप भगवान नै धेरै दयालु कृपा गर्नेवाला हुनुहुन्छ। अब हाम्रो बोल्नेवाला भगवान फलाना पहिले बोल्नुहुन्थ्यो, राम भएर त्रेतामा आउनुभयो, उहाँहरू खुब बोल्नुभयो, हिँड्नुभयो, उहाँ पनि हुनुहुन्न। कृष्ण भएर द्वापरमा आउनु, उहाँ पनि कहाँ जानुभयो भनेदेखि अहिले हाम्रो अर्चा विग्रह भगवान्मै हाम्रो कल्याण छ, उहीँको हाम्रो कृपा गरेर जस्तो अब त्रेतामा राम हुनुभयो, द्वापरमा कृष्ण हुनुभयो, अहिले कलयुगमा चाहिँ साक्षात कुन भगवान हुनुहुन्छ साक्षात यो कलयुगमा भन्दाखेरि वेङ्कटेश भगवान, तिरुपति बालाजी भनिन्छ। वेङ्कटेश भगवान भनेको बेङ भनेको पाप, कट भने नाश गर्नेवाला भगवान। त्यस्तै वेङ्कटाद्रि पर्वत भनिन्छ नि, त्यो पर्वत पनि त्यस्तै छ अरे। वेङ्कटाद्रि पापलाई नाश गर्ने पर्वतमा चढ्दै नाश गर्ने, त्यस्तो अहिले कलयुगको चाहिँ साक्षात भगवान तिरुपति बालाजी वेङ्कटेश भगवान हुनुहुन्छ। अब उहाँ भगवान कलयुग अन्तिम सम्म बस्नुहुन्छ र अहिले हाम्रो यहाँ गोपालजीको प्राण प्रतिष्ठा हुँदैछ। मलाई यो सुन्दाखेरि अस्ति फुलमा कुरा भयो, यस्तो हुँदैछ भनेर भन्दाखेरि आनन्द आयो। आनन्द आएर म नेपालगञ्जबाट सोझै जनकपुर जानेवाला थिएँ, त यसरी प्रतिष्ठा हुँदैछ। 2-3 वर्ष पहिले आउँदा पनि भन्नुभएको थियो उहाँ दुग्धधारी आमाले, र स्वामीजीको पनि सवारी हुन्छ कहिले कहिले त मुक्तिनारायणमा रथयात्रा भन्ने के के सुन्ने भए उतै पो हुनुहुन्छ कि भन्ठानेको थियो, र यहीँ हुनुहुन्छ आउनुहुन्छ भनेपछि मैले उता जान छोडेर सोझै म यहाँ काठमाडौँ आएँ।
उता जान एकदम हतार थियो। आज स्वामीजीको पनि दर्शन पाइयो, यत्रो भक्तहरूको दर्शन पाइयो, बडा आनन्द आयो, सबै महात्माहरूको दर्शन पाइयो। यति भन्दै छोटो धेरै जानुहुन्छ, मै समाप्त गर्छु। बोल्दै के अरे बालगोपाल भगवान की, लक्ष्मीनारायण भगवान की, लक्ष्मी वेङ्कटेश भगवान की, भाष्यकार श्री रामानुज स्वामी महाराज की, सियावर रामचन्द्र की, श्री
बालगोपाल जय हो, जय हो।